आज चाहिँ हामी हाम्रो बैठक कार्यकक्ष हामी खिम्दिङ सेवा समाजको लागि झापामा आइपुगेको छौँ। यो चाहिँ भनेको हाम्रो भोटेबारी ठुले काकाको घर हो। बैठकको लागि अब सर्ट है।
मजाको ग्राइन्डिङ मजाले ढोल्छ काठ। अनि त्यहाँदेखि मुठा मुठा यति सब्जी थुपारेर 500 रुपियाँमा सुरु गर्यो होइन। त्यहाँ निकै फाइदा भयो, कुर्नेको पाखरेको खानु पनि भयो अरे, निकै।
कान्छा देवी बहादुर खिम्दिङ भतिजबाट वंशावली लेखनमा उहाँले नै सबैभन्दा सुरुमा खोज गरेको र विशेष खोजकर्ता उहाँ नै हो। उहाँ धन्यवादको पात्र पनि हुनुहुन्छ र सबैको।
सेवा र सबैलाई आदरणीय यो बैठकको नेतृत्व गर्नुहुने अध्यक्ष कुबेर खिम्दिङ दाजु।
आज चाहिँ हामी हाम्रो बैठक कार्यकक्ष हामी खिम्दिङ सेवा समाजको लागि झापामा आइपुगेको छौँ। यो चाहिँ भनेको हाम्रो भोटेबारी ठुले काकाको घर हो। बैठकको लागि अब भित्र गइँदैछ। हेरौँ सबैजनाले के कस्तो आजको हाम्रो बैठकको निर्णय हुन्छ टक्कसँगले। लिम्बूको हाम्रो सिलाम सागमा पनि छ।
मुठा मुठा यति सब्जी थुपारेर 500 रुपियाँमा सुरु गर्यो होइन। त्यहाँ निकै फाइदा भयो, कुर्नेको पाखरेको खानु पनि भयो अरे, निकै फाइदा भयो। 500 रुपियाँले सुरु गरेको 1200-1300 बनायो अरे, त्यहाँदेखि दुई तिनवटा पार्न 10,000 20,000 अरे, त्यही सब्जी ग्राइन्डिङ मजाले ढोल्छ काठ। अनि त्यहाँदेखि त्यो कार्पेट कम्पनी छोडेर मासु दोकान गऱ्यो अरे त्यही बौद्धतिर। मासु दोकान गर्दाखेरि पनि पेट पाला मात्रै भयो अरे, खाल्टो सम्पत्ति कमाइनु भएन। अनि मासु दोकान पनि छोड्यो अरे, 2 साल मासु दोकान गऱ्यो अरे, पेट पाला मात्रै भयो अरे, दाल भात त नछुट्ने, मासु नछुट्ने।
अहिले विशेष गरेर वंशावली लेखनको चाहिँ एकदमै जोडतोडमा कुरा अगाडि बढिराखेको छ र अगाडि बढाइराख्नुपर्ने स्थिति पनि छ र वंशावली लेखन चाहिँ अब गरिहाल्नुपर्ने छ। तर बिचमा धारामुनि कान्छा देवी बहादुर खिम्दिङ भतिजबाट वंशावली लेखनमा उहाँले नै सबैभन्दा सुरुमा खोज गरेको र विशेष खोजकर्ता उहाँ नै हो। उहाँ धन्यवादको पात्र पनि हुनुहुन्छ र सबैको गर्ने मौका पाउनु भएन। कहाँ कहाँ पुगेर उहाँ थाकथलो भएको ठाउँतिर पुगेर कहाँ कहाँ पुगेर उहाँले धेरै कुराहरू सङ्कलन गरेर लेख्ने तयारीमा सम्म ल्याइ पुर्याउनु भयो। तर अहिले जे जस्तो कुरा आए पनि अहिले हाम्रै देशको कुरा गर्दा केपी ओली प्रधानमन्त्री अहिले अमेरिकामा छ र पनि देश त चलिरहेकै छ नि त, देश रोकिएको छैन। समय समयमा हुने मिटिङ वंशावलीको यो चाहिँ निरन्तरता भइरहोस् अझै पनि, र निरन्तर हामीले नै अब हाम्रो आउने भावी सन्तति छोराछोरी भाना भतिज आउँदो जेनेरेसनलाई हामीले नै र हो यसरी मिटिङमा आज एकजना नाति आएछ, हो यसरी नै अरू आफ्नो सन्ततिहरूलाई पनि यसो भेला गर्दै आउँदाखेरि छोराछोरी पनि ल्यायो भने देख्छन् सुन्छन्, नजिक हुने र सक्नेले समावेश गर्नु चाहिँ जरुरी छ जस्तो लाग्यो।
अँ लेख्नु।
र विशेष कुरा अरू मेरो केही छैन, यति भन्दै मेरो
हार्दिक अनुरोध गर्दछु।
बुढोलाई पुरा लगाउने नि यता अरू दाजु।
नबोली आज चाहिँ नबोल्ने विचार गरेको थिएँ, फेरि बोल्नु लगाउनु भयो। फेरि पनि म एक दुई शब्द मात्रै बोल्छु आज चाहिँ।
नापोले दाजुलाई पनि उठाउनु।
सेवा र सबैलाई आदरणीय यो बैठकको नेतृत्व गर्नुहुने अध्यक्ष कुबेर खिम्दिङ दाजु। अर्को तेस्रो नम्बरमै हाम्रो भतिजले सुरेश खिम्दिङ निर्मल दाजुको कान्छा छोराले यो बैठकमा जति पनि खाइ खर्च उहाँले बेहोर्नु भएको छ, मैले क्यालकुलेसन सुरेन्द्र खिम्दिङ काकासँग हिसाब गर्दा 16,000 निस्केको थियो। त्यो पैसा चाहिँ मेरो घरमा दाजुभाइहरू जो पनि आउनुहुन्छ सबैलाई म चियापानी खाजा खाना सबै खुवाउने मेरो जिम्मेवारी। त्यो पैसा तपाईँहरूले कसैले बेहोर्नु पर्दैन र संस्थाको पनि खर्च नहोस्, एक रुपियाँ पनि खर्च नहोस्, किनभने त्यो संस्थाको पैसा भोलि कुनै काम आउँछ र त्यो पैसा चाहिँ म तिर्छु भनेर उहाँले सल्लाह माग्दाखेरि हो त्यसो भन्नुभएको छ।
मुढामा कति बसेको छ हाम्रो बैठकको होइन।
र उहाँलाई पनि मेरो तर्फ व्यक्तिगतबाट र सल्लाहकार व्यक्तिगतबाट र सम्पूर्ण संस्थाबाट भनौँ उहाँलाई पनि म धेरै धेरै धन्यवाद। मैले क्यालकुलेसन सुरेन्द्र खिम्दिङ काकासँग हिसाब गर्दा 16,000 निस्केको थियो। त्यो पैसा चाहिँ मेरो घरमा दाजुभाइहरू जो पनि आउनुहुन्छ सबैलाई म चियापानी खाजा खाना सबै खुवाउने मेरो जिम्मेवारी। त्यो पैसा तपाईँहरूले कसैले बेहोर्नु पर्दैन र संस्थाको पनि खर्च नहोस्, एक रुपियाँ पनि खर्च नहोस्, किनभने त्यो संस्थाको पैसा भोलि कुनै काम आउँछ र त्यो पैसा चाहिँ म तिर्छु भनेर उहाँले सल्लाह माग्दाखेरि हो त्यसो भन्नुभएको छ।
मुढामा कति बसेको छ हाम्रो बैठकको होइन।
र उहाँलाई पनि मेरो तर्फ व्यक्तिगतबाट।
आजको हाम्रो कार्यक्रमको साथमा हाम्रो सहरगाउँ परिवारबाट हलदार माइला काकाको छोरी चेली हाम्रो शान्ति खिम्दिङ भन्नेले चाहिँ एउटा कस्तुरी यात्रा भन्ने एउटा किताब प्रकाशनमा ल्याउनु भएको रहेछ। मैले पनि हेरेको छुइनँ के सम्बन्ध छ, उपन्यास हो कि भन्दैछु मेरो विचारले चाहिँ। चेलीको एउटा उपहार पनि लिएर आइएको छ। उहाँको फोटो यस्तो रहेछ, कस्तो हुनुहुन्छ भनेर सबैलाई चासो होला, हेर्नु भएको छैन होला। सायद हाम्रो खिम्दिङ परिवारमा छोरी चेली या अन्य कसैले पनि किताब प्रकाशन ल्याएको भनेको सायद यो पहिल्यैपटक पहिलो होला जस्तो लाग्छ मेरो विचारमा। अहिलेसम्म मैले सुनेको छुइनँ, यसलाई पनि हेर्न नभुलिदिनु होला। Okay, thank you. अहिले उहाँ हाल युकेमा हुनुहुन्छ भन्ने सुन्नेमा आएको छ। Okay, bye, thank you.